जय मसीह तथा नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज हामीले ग्लोरी अनलाइन टिभीको फ्रेममा हामीले एकजना भक्तपुर पेन्टिकोस्टल चर्चको विश्वासी दिदी हामीसँग हुनुहुन्छ। उहाँले उहाँको जीवन गवाई अनि तपाईँ हाम्रो माझमा उहाँले सेयर गर्दै हुनुहुन्छ। उहाँले कसरी ख्रिस्ट पाउनुभयो अनि ख्रिस्टलाई पाउनुभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो र ख्रिस्टलाई विश्वास गर्नु भनेको चाहिँ के हो। अनि आज धेरै मानिसहरूले भन्ने गरेका छन् ख्रिस्टलाई विश्वास गर्नु भनेको चाहिँ एउटा धर्म परिवर्तन गर्नु हो भनेर। तर आज उहाँ दिदीले के हो त हामी आदरणीय दर्शक महानुभावको अगाडि हामीले उहाँलाई उहाँको जीवन गवाईलाई हामी राख्दैछौँ। वास्तविक कुरा के हो त भन्ने कुराहरू उहाँले आफैले नै बताउनुहुनेछ र म यतिखेर उहाँलाई हाम्रो ग्लोरी अनलाइन टिभीमा स्वागत गर्दछु। जय मसीह।
जय मसीह।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम रिता गुरुङ हो।
रिता गुरुङ।
हजुर।
तपाईँको घर
मेरो प्युठान।
प्युठानबाट हुनुहुन्छ। तपाईँ हाल भक्तपुरमा बस्नुहुन्छ।
हजुर। हजुर।
अनि तपाईँले प्रभु येशू ख्रिस्टलाई कसरी विश्वास गर्नुभयो?
कसरी भन्नाले मलाई पहिले धामीझाँक्री गरे पनि भएन।
हजुर हजुर
अनि त्यसपछि एकजना हाम्रो सँगै काम गर्थ्यौँ पहिला, अनि उहाँलाई चिनिराखेको।
हजुर। ए, तपाईँलाई मैले थोरै रोकेँ। धामीझाँक्री पनि गर्नुभयो अनि अरू के के गर्नुभयो र तपाईँ कतिचोटि धामीझाँक्री लाउनुभयो?
धामी त गरे दुई तिनचोटि गऱ्यो, अनि त्यति गरेर पनि भएन, खाना पनि नरुच्ने त्यस्तो भइरह्यो।
हजुर हजुर हजुर
एक वर्ष तक पनि खान कि खाएन।
हजुर। एक वर्षसम्म खानु खान भन्नुभयो, खानै खानु भएन।
हजुर।
के खाएर बाँच्नुभयो त एक वर्षसम्म?
के खानु, त्यही रोटीसोटी बनायो भने एउटा दुइटा खान्थे, भात चाहिँ हेर्न मनै नलाग्ने, उल्टी आउन खोज्ने भयो।
हजुर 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 हजुर
अनि त्यसपछि हामीले सँगै काम गर्थ्यौँ, त्यो बहिनीसँग भेट भएको थियो, कविता बहिनी, उहाँलाई भेटेँ।
हजुर हजुर
अनि भेटेपछि मलाई त यस्तो यस्तो हुन्छ, कहाँ जाने होला, कसरी के गरी खाना खान मिठो होला भनेर उहाँलाई कुरा गरेको थिएँ।
हजुर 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 हजुर
अनि त्यसपछि उहाँले म यस्तो क्रिस्चियनमा गएको छु, म बोलाइदिन्छु नि जानुहुन्छ भने भन्नुभयो।
हजुर हजुर
हुन्छ बोलाइदिनुहोस् न भने अनि उहाँले बोलाइदिनु भएको, हजुरसँग भेट भयो।
हजुर। अनि सुन्नुहोस् न, तपाईँ जब खानै नखाने अवस्थामा हुनुहुन्थ्यो, तपाईँ बिरामी अवस्थामा हुनुहुन्थ्यो, त्यो अवस्थामा तपाईँलाई पवित्र पेन्टिकोस्टल चर्चको पास्टर आएर प्रार्थना गरिदिनु भयो।
हजुर। हजुर।
अनि तपाईँले के भन्नुभयो त? तपाईँलाई कस्तो भयो त? तपाईँले धेरै वर्षसम्म धामीझाँक्री लाउनु भएको, खाना पनि नखानु भएको, अनि तपाईँलाई कस्तो भयो त?
हजुर। अहिले राम्रै भयो। अनि प्रार्थना गरिदिनु भएपछि मलाई खाना पनि रुच्छ, अलिकति काम गर्न पनि जोस जाँगर आउँछ, बोल्न मन लाग्छ, साथीभाइसँग हिँड्नु मन लाग्छ।
हजुर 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 हजुर।
अहिले राम्रै छ।
पहिला हामीले तपाईँलाई देख्दाखेरि पनि तपाईँ एकदम पातलो हुनुहुन्थ्यो, तपाईँको अनुहारमा लाइट चमक केही पनि थिएन, तपाईँ एकदम कमजोरी अवस्थामा हामीले भेटेको थियौँ होइन?
हजुर। हजुर। हजुर।
र तपाईँ अनि त्यो प्रार्थनापछि तपाईँले छुटकारा पाएको महसुस गर्नुभयो होइन?
हजुर।
अनि तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुभयो,
हजुर।
ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुभयो।
हजुर।
अनि विश्वास गरिसकेपछि तपाईँले के के कुराहरू पाउनुभयो?
कुराहरू के के पाउने, राम्रै पाएको छु,
के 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 पाउनुभयो त तपाईँले? तपाईँको परिवारमा कस्तो भए?
राम्रै छ अहिले परिवारमा।
हजुर
अनि त्यस्तै अब अलिअलि छोराहरूले पैसा कमाए पनि एक दुई सय 500 दिन्छ।
हजुर हजुर।
मैले पनि अलिअलि काम गरे पनि एक दुई सय हुन्छ गोजामा।
ए, अहिले तपाईँमा राम्रो छ, परिवारमा सुखी शान्ति, छोराहरूले पनि सबै घरको सबैजना विश्वासी हुनुहुन्छ, सबैजनाले विश्वास गर्नुभयो।
हजुर। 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 हजुर सबैजना।
अनि सबैजनाले विश्वास गर्नुभयो। छोराहरूले पहिले कमाएको पैसा उतै नै खाइसक्थे, तर अहिले विश्वास गरेपछि छोराहरूबाट भएको नि एक दुई सय पैसाहरू आउँछन्, अनि घरमा एक दुई सय पैसाहरू जम्मा हुन्छन्।
हजुर। हजुर। हजुर।
अनि अहिले तपाईँहरूको परिवारमा सुख शान्ति, तपाईँ सबै कुरामा सन्चो हुनुहुन्छ, सबै कुरामा खुसी हुनुहुन्छ।
हजुर। हजुर अहिले हजुर सबै कुरामा खुसी छु, शान्ति छु।
प्रभुले तपाईँको जीवनमा सबै कुराहरू खुसीले भर्नुभयो।
हजुर।
अनि तपाईँलाई यतिखेर तपाईँलाई कस्तो लाग्यो त?
आज धेरै मानिसहरूले भन्ने गरेको छन् क्रिस्चियन भएर चाहिँ यिनीहरूले धर्म परिवर्तन गरे, होइन?
हजुर।
तर अब हामी क्रिस्चियनहरूले भन्छौँ हाम्रो येशू ख्रिस्टले चाहिँ अनि परमेश्वरले चाहिँ उहाँले कहिले पनि क्रिस्चियन हुँदाखेरि धर्म परिवर्तन हुन्छ भनेर भन्नु भएन। जीवन ख्रिस्ट हुनु भने चाहिँ जीवन परिवर्तन हुनु हो भनेर हामी भन्छौँ, होइन?
हजुर।
तपाईँले चाहिँ आज तपाईँलाई चाहिँ कस्तो लाग्यो त? क्रिस्चियन हुनु भनेको धर्म परिवर्तन हो कि या जीवन परिवर्तन हो? तपाईँ के भन्नुहुन्छ?
मलाई राम्रो लाग्यो, खुसी छु।
जीवन परिवर्तन हो?
हजुर।
तपाईँको पहिलाको र अहिलेको जीवनमा परिवर्तन गर्नुभयो प्रभुले।
हजुर हजुर।
तपाईँलाई धामी संसारमा हुँदाखेरि धामीझाँक्री धेरै लाए, तर पनि निको हुनु भएन।
लायो, निको भएन,
औषधि उपचार पनि गर्नुभयो,
गरेको।
हस्पिटल पनि जानुभयो, तर तपाईँलाई त्यो कुराहरू ठिक भएन।
हजुर। भएन,
तर प्रभु येशू ख्रिस्टमा आएपछि के भयो?
अलि राम्रो भयो।
सबै कुराबाट ठिक भए।
हजुर।
ठिक छ। अनि आज हाम्रो ग्लोरी अनलाइन टिभीमा दर्शकवृन्दहरूले देश तथा विदेशबाट धेरैजनाले हेरिराख्नु भएको छ, अनि उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई धन्यवाद छ, हाम्रो यस्तो सुनेकोमा धन्यवाद छ भन्न चाहन्छु।
उहाँहरूलाई धन्यवाद छ, मेरो भिडियो हेरेको धन्यवाद छ भन्नु चाहनुहुन्छ।